हामी यो छाब्दी बाराही भनिँदो रहेछ यो ठाउँलाई। माछा सम्बन्धी मन्दिर भन्ने कुरो बुझिएको छ। अब के हो भन्ने कुरा चाहिँ हामी त्यहीँ गइसकेपछि थाहा हुन्छ। यो चाहिँ एउटा नौलो ठाउँ, अहिलेसम्म नाम पनि नसुनेको। र दाइले चाहिँ यहाँ 81 छाब्दी बाराही भन्ने ठाउँ छ भनेर यो दमौली आइपुगेपछि हामीलाई उ गर्नुभयो। हामी यो के भन्छ त्यसको नाम, घान्द्रुकबाट हामीले के गर्यौँ भने घान्द्रुक घुमिसकेपछि त्यहाँ खाना खाएर सिधै पोखरा आएर हामी दमौली आयौँ। दमौली आइसकेपछि हामी यो छाब्दी बाराही चाहिँ एकचोटि दर्शन गर्ने भनेर हामी आइरहेका छौँ। यहाँ बाटोमा बिचमा चाहिँ मैले खासै केही भिडियो पनि खिचेको छैन। अब कहिलेकाहीँ कहिलेकाहीँ एकैचोटि कुन कुन ठाउँको देखाइरहेछ भन्ने तपाईँहरूलाई लागिराखेको छ भनेदेखि चाहिँ बिचमा हामीले केही पनि गरेको छैनौँ। खाना खायौँ, बिचमा एक ठाउँमा कफी खायौँ पोखरामा, त्यसपछि सिधै हामी छाब्दी बाराही आइसकेका छौँ। यो ठुलै मेला लाग्ने ठाउँ जस्तो पनि देखिन्छ, पसलहरू पनि टन्नै छ है दायाँ बायाँ। तर अहिले चाहिँ अलिकति त्यो सिजन नभएको कारणले गर्दा नखुलेको हुनसक्छ, बन्द छन् धेरै पसलहरू, सायद दसैँको भएको कारणले गर्दाखेरि। मन्दिर बन्द भइसक्यो? ए मन्दिर बन्द भइसक्यो त ल, त्यही भएर पसल बन्द भएको रहेछ। किनभने अब हामीले दर्शन चाहिँ बाहिरबाट गर्नुपर्ने जस्तो छ, हामी अलिकति ढिला आइपुग्यौँ जस्तो छ, त्यो भएको कारणले पसलहरू बन्द भएको रहेछ। यति धेरै पसल छ कि यहाँ धेरै ठुलो भिड हुन्छ यहाँ चाहिँ दर्शन गर्नको लागि भन्ने कुरो बुझियो है। किनभने यो पुरै चाहिँ यहाँ हरेक दिन मेला लाग्ने जस्तो खालको चाहिँ देखिन्छ है। पसलहरूको स्थिति हेर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति ढिला भएछौँ भन्ने कुरो यहाँ बुझिया छ। अब हामी ठ्याक्कै यो छाब्दी बाराही प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ हातमा यहाँ मैले केरा बोकिरहेको छु। यो चाहिँ माछालाई यहाँ चढाउने, विशेष गरी माछाको मन्दिर भन्ने त मैले त्यो भएको कारणले माछालाई खान दिने भन्ने हुँदो रहेछ यहाँ चाहिँ केरा। अनि यहाँनिर जुत्ता खोलेर टक्क आनन्दले हिँड्दै हिँड्दै जाने रहेछ।
खोल्न यहाँ आइसकेपछि,
जुत्ता खोलेर दर्शन गरौँ न।
यहाँ आइसकेपछि
हामी यहाँबाट अघि बढ्दैछौँ जुत्ता खोलेर।
काटेर हाल्यो।
खोलेर हाल्ने होला नि यो।
खान्छै खाँदैन हेर,
खोलेर हाल्नु न, के हालेर
खान्छै खाँदैन हेर।
यहाँ हाल्ने हो कि होइन? त्यहाँ हेर त।
त्यो तलै गयो त।
सानो सानो बनाऊ हाल्नु न।
सानो सानो बनाएर हाल न, सानो सानो बनाएर
सानो सानो टुक्रा गर्नुपर्ने होला क्या, चामल जत्रो।
पखाएन भने
त्यत्तिकै भयो त्यो।
ल यस्तो सानो सानो बनाएर हाल त।
सानो बनाएपछि खाँदो रहेछ,
प्यानमा हाल न, सानो बनाएर
सानो टुक्रा खायो।
अलिक पर हाल्ने न।
यो
गतिलोसँगै हालेर
यहाँ चाहिँ छाब्दी बाराही मन्दिरको उत्पत्तिको यहाँ इतिहास वर्णन गरिएको रहेछ।
श्री मान आले मगर 87 यो होइन, यो
तपाईँहरूले एकछिन स्क्रिनलाई पज गरेर पढ्न सक्नुहुन्छ।
मान आले मगर चाहिँ तपाईँको 87देखि 2070 भनेपछि त कति वर्ष यो? आमामामा, त्यो 13 वर्ष, त्यो 70, 83 वर्ष एउटै पुजारी।
सानैदेखि
सानैदेखि पुजारी नै पुजारी।
अनि क्याप्टेन यो क्या भनेपछि क्याप्टेन त होला नि, क्याप्टेन कुलबहादुर आले मगर 70देखि 91देखि 97सम्म जम्मा 5 दिन। अहिले चाहिँ श्री रामबहादुर आले, चोलबहादुर आले र हाल मन्दिरका पुजारीहरू छन्।
ए ल हेर्नुहोस्, कहानी एकदमै इन्ट्रेस्टिङ छ है। उत्पत्तिको पनि एकचोटि पज गरेर पढ्न सक्नुहुन्छ।
केरा कहाँ राख्ने बोक्रा चाहिँ? ल बोक्रा चाहिँ हाल ल। नत्र यहाँ कहीँ गएको छैन भने तलतिर जानु पर्ने नि माछा जाँदैन, यहाँ जाँदैन।
यो खान नमिल्ने माछा होला कि यो?
कहाँ खान्छ है यो भगवान्।
यहाँ हेर्नु पैसा आमा यहाँ हेर त। पर्छ क्या यस्तो।
तपाईँलाई डर लाग्यो क्या मन्दिर बिस्तारै बन्द हुँदो रहेछ है। सानो हुँदो रहेछ नि त यहाँ, त्यही भएर सुनसान भएको होइन। मान्छे मात्रै भएको मन्दिर रहेछ।
ठुलो त।
कस्तो?